16वटा सङ्घीय विश्वविद्यालय र उच्च शिक्षा प्रदायक संस्थाहरूको नियामक निकाय हो विश्वविद्यालय अनुदान आयोग। तर सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश ल्याएसँगै यो नियामक निकाय 2 महिनादेखि पदाधिकारी विहीन छ। यो रिक्तताले आर्थिक वर्षको अन्तिममा विश्वविद्यालय र अन्तर्गतका सामुदायिक क्याम्पसहरूलाई उपलब्ध गराउनु पर्ने अन्तिम निकासा प्रभावित भएको छ। 540वटा सामुदायिक क्याम्पसहरूमध्ये 250 भन्दा बढी क्याम्पस र केही विश्वविद्यालयहरूलाई वितरण गर्नुपर्ने करिब 50 करोड रुपियाँभन्दा बढीको रकम निकासा रोकिएको छ।
322वटा कलेजले प्राप्त गरेका छ। अब लगभग 200 कलेजले प्राप्त गर्न बाँकी छ। 20 करोड चाहिँ नियमित अनुदानमै रोकिए देखियो। 20 करोड चाहिँ 200 वटामा, अझ सबै कलेज आउँदा त त्योभन्दा अलि बढी हुन्छ। तर चाहिँ बाँकी अरू पैसा गर्दाखेरि त झन्डै अरब, 1 अरब जति पैसा चाहिँ नि कलेजहरूमा जानु पर्ने पैसाहरू रोकिएको देखिन्छ।
सञ्चालन खर्च नभएको चाहिँ त्रिभुवन विश्वविद्यालय अगाडि बढ्न चाहिँ धेरै गाह्रो हुन्छ। मेन कुरा चाहिँ सञ्चालन खर्चलाई नै प्राथमिकता दिई नेपाल सरकारले यसमा मन्त्रीज्यू आफैले चाहिँ यसमा केही टुट भएको छ, यसमा तपाईँ ढुक्क हुनुहोस्।
बजेट निकासा मात्र होइनन्, विश्वविद्यालय र उच्च शिक्षा प्रदायक संस्थाहरूको आगामी वर्षको कार्ययोजना र बजेट निर्माण लगायतका काम समेत प्रभावित भएका छन्। यसका साथै आयोगले आगामी श्रावणदेखि विदेशमा उच्च शिक्षा गरेर आएका विद्यार्थीलाई समकक्षताको प्रमाणपत्र वितरण गर्नुपर्ने बाध्यता छ। यो काम पनि पदाधिकारी अभावमा रोकिनेछन्। श्रावणदेखि नै शिक्षकको योग्यताको परीक्षण, क्रेडिट ट्रान्सफर लगायतका प्राज्ञिक काम समेत प्रभावित हुने भएका छन्।
साउनदेखि चाहिँ विश्वविद्यालय अनुदान आयोगले समकक्षता तपाईँको चाहिँ दिने, त्यहीँबाट दिने भन्ने त्यो हिसाबको तयारीमा लागेको थियो विश्वविद्यालय अनुदान आयोग। त्यस्तै नेसनल इलिजिबिलिटी टेस्ट साउनदेखि लागू गर्ने भनेर लागेका थियौँ। त्यस्तै गरेर तपाईँको क्रेडिट ट्रान्सफरको पनि साउनदेखि लागू गर्ने भनेर हामी विश्वविद्यालय अनुदान आयोग लागेको थियो। ती सम्पूर्ण कुराहरूमा अब ढिलो हुने भयो यी पदाधिकारीहरू नभएको कारणले गर्दा। त्यसले गर्दा चाँडैभन्दा चाँडै त्यो चाहिँ समस्या सरकारले समाधान गरिदिँदा राम्रो हुन्छ।
आयोगमा 11 सदस्यीय पदाधिकारी मध्ये हाल 3 जना पदेन सदस्य मात्र बाँकी छन्। आयोगले अध्यक्ष, सचिव सहित 8 सदस्य रिक्त हुँदा बजेट निकासामा समस्या भएको स्वीकार्दै छिट्टै प्रक्रिया पुर्याएर उपलब्ध गराउने आयोगले जनाएको छ। तर पदाधिकारी नियुक्ति नहुने हो भने समकक्षता, योग्यता परीक्षण लगायतका प्राज्ञिक काम श्रावणदेखि सुरु गर्न नसक्ने आयोगको भनाइ छ।
अब युनिभर्सिटीहरूको यो वर्षको अन्तिम त्रैमासिक बजेट लगभग सबैको निकासा भइसकेको छ। केहीको एक दुईवटाको बाँकी हुनसक्छ। अर्को वर्षको बजेट र बजेट आइसकेको छ। अब त्यो बजेटको केही प्राविधिक पक्षमा स्पष्ट गर्नुपर्ने काम बाँकी छ। त्यो हामी अब अर्थ मन्त्रालय, शिक्षा मन्त्रालयसँग बसेर प्राविधिक विषयमा स्पष्ट गर्छौँ। बोर्डबाटै गर्नुपर्ने चाहिँ एउटा यो समकक्षता सम्बन्धी नियम नेपाल सरकारले स्वीकृत गर्नुपर्ने, त्यसमा बोर्डबाट थ्रो भएर जानुपर्ने, त्यो एउटा चाहिँ पास भइसकेको छैन, त्यो एउटा रोकियो।
शिक्षा मन्त्रालयले भने अनुदान आयोगमा छिट्टै पदाधिकारी नियुक्ति प्रक्रिया अगाडि बढाइने जनाएको छ, जसबाट शैक्षिक संस्थाका प्राज्ञिक र आर्थिक गतिविधिलाई सहज रूपमा चाँडै अघि बढ्ने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।